एक चुट्की खरानी लियो, यसो फुफू गर्यो अनि स्याट्ट टीका लगाइदियो अथवा चाहिँ आफूले टीका लगायो, सब उत्तिखेर ठिक भयो। हामीले कता कति यस्ता कुराहरू देख्छौँ अनि सुन्छौँ पनि। यो एक हिसाबले चाहिँ हो पनि, हामीले देखेको कुरा चाहिँ पक्कै हो, नदेखेको कुरा चाहिँ होइन। फेरि मैले यहाँहरूलाई चाहिँ यो एउटा यस्तो किसिमको जानकारी दिन गइरहेको छु कि यो मन्त्र जुन हो, कुन मन्त्र जपेर सन्चो गराउँछ त? अब यो सोच्ने कुरा नै हो, सामान्य व्यक्तिले मात्रै होइन कि जस्तो व्यक्तिले पनि यो कुरा सोचेको हुन्छ एकपटक, के हो, कसो, कसरी हो भन्ने सोचेको हुन्छ। यसमा चाहिँ के मन्त्र भन्छ त भन्ने पनि सोचेको हुन्छ। यहाँहरूलाई मैले यही मन्त्र भन्दैछु, यो सजिलो मन्त्र पनि हो। अब के छ त भन्नुहोला भने यो मन्त्र नमो आदेश तुज्या नाभे भूत पले प्रेत पले खबीस पले अरिष्ट पले सब पले न पले तर गुरु की गोरखनाथ की बिल यही चले, गुरु संगतः मेरी भगत चले, मन्त्र ईश्वर वाचा भन्ने मन्त्र छ। अब यस्तो पनि मन्त्र हुन्छ भन्ने हुन्छ यहाँहरूलाई, तर मन्त्र यही हो। नमो आदेश तुज्या नाभे भूत पले प्रेत पले खाबिस पले अरिष्ट पले सब पले न पले तर गुरु की गोरखनाथ की विद यही चले, गुरु संगत मेरी भगत चले, मन्त्र ईश्वर वाचा भन्ने मन्त्र छ। के मन्त्र होला यस्तो नि मन्त्र, यस्ताले के हुन्छ भन्ने हुन्छ। लगभग हामी अहिलेको यो जेनेरेसनमा यो चाहिँ पक्कै हुन्छ। र यो चाहिँ मन्त्रले 7 पटक खरानीलाई अभिमन्त्रित गरेर त्यसले चाहिँ बिरामीको टाउकोमा टीका लगाइदिने हो भने नजर उत्रिन्छ। अब यहाँहरूलाई पनि त्यस्तो, आफैलाई त्यस्तो भएको छ भने पनि यहाँहरूले चाहिँ यो मन्त्रको जाप गरेर खरानीको टीका लगाएर चाहिँ हिँड्नुभयो भने यहाँहरूलाई पनि नजर दोष यस्ता चाहिँ भूतप्रेत पिशाचका आदि इत्यादि कसैले केही गर्न सक्दैन, आखिर सक्दैन। अब के गर्ने त? त्यसो हुनाले यो चाहिँ अत्यन्तै चाहिँ गुह्यतम रहस्यमय मन्त्र छ। यो मन्त्रहरू पनि यो गुरु शिष्य परम्परागत अन्तर्गत आएको मन्त्र हो। यो मन्त्रले चाहिँ यहाँहरूको सबै काम गर्छ। र यहाँहरूलाई चाहिँ प्रमुख कुरा के हो भने मैले हरेक भिडियोहरूमा पनि यहाँहरूलाई भनिराखेको छु कि भक्ति, श्रद्धा र विश्वास प्रमुख कुरा हो। र अर्को चाहिँ के हुन्छ त भन्दा पात्रता, जुन योग्यता, तपाईँ यो मन्त्र ग्रहण गर्न योग्य हुनुहुन्छ कि हुनुहुन्न, यहाँनिर पनि फरक पर्छ। तपाईँले यो मन्त्र साधना गरेर यो मन्त्रलाई एक्टिभ गराएर तपाईँ हिँड्नुहुन्छ भने तपाईँको जीवन अर्कै हुनुपर्छ। किनकि साधनाद्वारा तपाईँले जब आफ्नो चाहिँ पोजिटिभ इनर्जीलाई, पोजिटिभ भाइब्रेसनलाई यहाँहरूले सञ्चय गर्नुहुन्छ, सञ्चित गर्नुहुन्छ, ऊर्जालाई चाहिँ तपाईँको इनर्जी लेभललाई सञ्चित गर्नुहुन्छ, अनि त्यो इनर्जी लेभललाई सञ्चित गरिसकेपछि त्यो सञ्चित गरेको इनर्जी लेभल तपाईँले चाहिँ जुन त्यो नेगेटिभ इनर्जीको व्यक्तिलाई तपाईँले खन्याउँदाखेरि त्यहाँ नेगेटिभ इनर्जी भागेर जान्छ। यो अहिले के हो भने आधुनिक साइन्सले पनि यही भन्छ, विज्ञानले पनि यही भन्छ। वास्तवमा यही नै हो। यदि यहाँहरूले विश्वास गर्नुहुन्छ तन्त्र मन्त्रमा भने मात्रै हजुरहरूले चाहिँ यस्ता कामहरू गर्न सक्नुहुनेछ, अन्यथा चाहिँ सक्नुहुन्न। ताकि भनिराखेको छु मैले पनि, र संसारले पनि के भन्छ भन्दा यो विज्ञानले प्रुभ नगरेपछि यो वास्तवमा चाहिँ यो केही नै होइन भनिन्छ। तथापि यहाँहरूले यदि विश्वास लाग्छ भने यो मन्त्रलाई चाहिँ पछ्याउन सक्नुहुन्छ। धन्यवाद।